सबै सेक्टरको व्यवसायीहरू आफ्नो आफ्नो ठाउँमा जिम्मेवार बन्ने र यहाँको पर्यटनलाई वाउ बनाउने सवालमा पोखरा पर्यटन परिषदको कल्पना गरिएको हो कि। पढाउनलाई मलाई गाह्रो पनि थिएन, टिचिङ गर्नु भने जानु पर्यो भन्ने भयो। दोविधा दोविधामा गइरहेको थिएँ। त्यहाँबाट अनि राजनीति पनि यस्तो चरम राजनीतिक एउटा प्रतिशोध भनौँ अथवा राजनीतिक आग्रह पूर्वाग्रहमा धेरै एकदम टफ चलेको, धेरै मान्छेलाई जिउ हजुर गर्नुपर्ने, चाकरी गर्नुपर्ने, अनि त्यो कुराहरू मेरो वास्तवमा मलाई मन परेन।
माहौल थियो त्यस्तो।
र मैले अहिलेबाट जागिर खानको लागि कहीँ कतै हजुर भनेर कुनै एउटा अमुक पार्टीको जिउ हजुर गरेर सदस्यता लिएर जागिर खाएर जीवन पर्यन्त म त उनीहरूको दास बन्नुपर्ने भन्दा त बरु जागिर नखायो भनेदेखि पोखरामा घर बनाएर बस्ने माहौल पनि बन्ला। मेरो 51 सालमा मेरो श्रीमतीसँग हामी विद्या म्याडम, विद्या पोखरेल, उहाँसँगको सहकार्य यति यति फ्रुटफुल बन्यो कि वास्तवमा मैले अब भनौँ न हिजो चिरन्जीवीको पृष्ठभूमि, चिरन्जीवीको एउटा फोक्सिङ निर्मल पोखरीमा जन्मेर त्यो एउटा भिरपाखासँग खेल्दै खेल्दै पोखरा आएर, पोखरामा आएर एक मुठी माटो थिएन, एक इन्ची जग्गा जमिन थिएन हाम्रो।
हजुर, विद्या म्याडम। हजुर। आहा, व्यवसायको। नमस्कार, म दामोदर त्रिपाठी। आदरणीय दर्शकवृन्द, आज सरोकार टिभीको आँगन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फेरि हामी दोस्रो एपिसोडमा पोखराको पर्यटन, फेवाताल र फेरि यिनै ताल, हिमाल र पर्यटनका कुराहरूसँग म यहाँहरूलाई जोड्न जाँदैछु। र आजको छलफलमा हामीसँग हुनुहुन्छ चिरन्जीवी पोखरेल, पर्यटन परिषदका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँ पोखराकै निवासी, पोखराको लामो समय पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। उहाँको अनुभवसँग हामीले पर्यटनको विकास, फेवाको संरक्षण र पर्यटनको भविष्य, यी विषयहरूमा रहेर आज हामी विशेष कुरा गर्नेछौँ। यहाँहरूलाई पुनः हार्दिक स्वागत छ। र म हाम्रा आजका अतिथि पोखरेल सरसँग कुरा गर्न गइरहेका छौँ। म पोखरेल सरलाई हार्दिक स्वागत गर्छु। सर, हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार।
नमस्कार। हजुर, अनि आरामै हुनुहुन्छ?
ठिकै छ।
यहाँको व्यवसाय अहिले कस्तो चलिरहेको छ?
व्यवसाय धीरे धीरे चल्दैछ, बिस्तारै चल्दैछ।
हजुर हजुर, अहिले कस्तो छ विदेशी पर्यटकहरू आउने, स्वदेशी?
मुख्यतः हामी अहिले यो भनेको पोखराको पर्यटनको हिसाबले भन्नुपर्दा हाम्रो नेपालको पर्यटनमा यो दोस्रो ठुलो सिजन हो।
ओके,
हामी सिजनको एकदमै पिक टाइममै छौँ, पिक टाइममै छौँ।
बिचमा पिक टाइममा। ओके, हजुर।
र पनि अहिले हाम्रो जति पनि युरोपियन पर्यटकहरू अथवा थर्ड कन्ट्रीबाट आउने पर्यटकहरू आउने मार्ग भनेको यो गल्फसँगै जोडिएर आउने भएको हुँदा गल्फको द्वन्द्वले इरान र अमेरिका इजरायलको जुन बिचमा जुन द्वन्द्व भइरहेछ यसले हाम्रो पर्यटनमा ठुलो असर पारेको छ।
ए ए अमेरिका। ए
र त्यसका बावजुद पनि हामीले केही एसियन कन्ट्रीहरू भन्नुहोस्, चाइना, इन्डिया र बङ्गलादेश लगायत युरोपियन पनि केही अन्य मार्गहरू उपयोग गरेर आउने पर्यटकहरू अरू मार्ग उपयोग, अल्टरनेट मार्गहरू उपयोग गर्दाखेरि कस्तो भने कस्ट वाइज अलि एक्सपेन्सिभ एयर रेट महँगो पर्न जाने हुँदा उनीहरूले सकेसम्म अब त्यो जब महँगो पर्ने भयो भनेदेखि अहिले किन जानु पऱ्यो र we can go next time भनेर पोस्टपोन गरेको अवस्था पनि हाम्रो छ।
ए के आउनुभएको छ? ए हजुर। ए, उहाँले क्यान्सल नै क्यान्सल गर्नु।
र धेरै बुकिङहरू, धेरै क्यान्सलेसन आयो, धेरै क्यान्सलेसन आयो।
ए
अब यसको असर मेरो एउटा व्यावसायिक प्रतिष्ठानमा त यति परेको छ भनेदेखि यहाँका अलि ठुला, अझै ठुला ठुलो अकुपेन्सी भएका प्रतिष्ठानहरूमा निश्चय नै पनि ठुलो असर परेको छ।
ठुलो ठुलो असर परेको छ।
यो ट्रेकिङ, ट्राभल, होटल लगायत सबै पर्यटनसँग जोडिएका व्यवसायहरूमा अहिले अलिकति सुस्तता छ, उत्साह अलिक कम छ।
हजुर, अलिक कम छ। यो कोभिड पछि हामी फेरि त्यस्तै स्थितिमा गयौँ अहिले?
नै, त्यस्तो होइन, त्यस्तो त्यति साह्रै निराशाजनक अवस्था होइन।
त्यस्तो होइन। ए त्यस्तो छैन। ए, अलिकति रोकियो ब्रेक।
तर पनि अहिलेको पिरियड भनेको लगभग 80 to 90 अथवा 70 to 90 को बिचमा त्यो अकुपेन्सीमा चल्नुपर्ने व्यावसायिक प्रतिष्ठानहरू अहिले 40-50मा चल्न परेको एउटा बाध्यात्मक अवस्था मैले देखेको छु, हामीले भोगेका छौँ।
ए अलिकति ब्रेक लाग्यो, यो त्यति निराशै चाहिँ स्थिति होइन, आउँछ,
त्यस्तो होइन, त्यस्तो होइन। फेरि यो अहिलेको निराशा भनेको अलिक सर्ट टर्मकै हुन्छ, किनभने यो लङ टर्म जाँदैन भन्ने हाम्रो विश्वास छ।
सर्ट टर्म हो, जाँदैन।
मलाई लाग्छ अहिले अब जुन छलफल वार्ताहरू चलिरहेको छ यसले पनि अब यो धेरै द्वन्द्वमा गएर धेरै लडाइँ गरेर उपलब्धि छैन भन्ने कुरामा अमेरिका पनि उसले बुझेको छ, इरानले पनि बुझेको छ।
छलफल वार्ताहरू चलिरहेको छ। बुझेको छ।
अहिलेको 21औँ शताब्दी अहिले अब हिजोको जस्तो लामो द्वन्द्व होला जस्तो लाग्दैन, हुँदैन जस्तो लाग्छ।
त्यो लामो युद्धमा गएर। हजुरको यो पर्यटन व्यवसायको अनुभव कहिलेदेखि सुरु गर्नुभयो यो पर्यटन व्यवसाय?
मैले तपाईँको 2048 सालमा जब मैले ब्याचलर्स सकाएँ, सकाइसकेपछि अब म त के गर्ने के गर्ने, अब जीवनको एउटा गोरेटो कोर्ने एउटा पिरियडमा आइपुगेको थिएँ।
हजुर। हजुर।
अनि यताउता अब जब गर्ने, जागिर खाने कि अब व्यवसाय गर्ने भन्ने कुरा नै एउटा शोचनीय कुरा थियो। जागिर खान पनि त्यति बेला जागिर पाउन सजिलो थियो हेर्नुहोस्। म टिचिङ घरमै होम ट्युसन पनि पढाइराखेको थिएँ।
ए
मेरो म्याथमेटिक्स सब्जेक्ट इकोनोमिक्स र म्याथमेटिक्समा ब्याचलर्स सकाए, मतलब पास गरेको थिइनँ, जाँच दिएर भ्याएको थिएँ कि।
हजुर हजुर।
अनि त्यहाँपछि अब पढाउनलाई मलाई गाह्रो पनि थिएन, टिचिङ गर्नु भने जानु पऱ्यो भन्ने भयो। दुविधा दुविधामा गइरहेको थिएँ। त्यहाँबाट अनि राजनीति पनि यस्तो चरम राजनीतिक एउटा प्रतिशोध भनौँ अथवा राजनीतिक आग्रह पूर्वाग्रहमा धेरै एकदम टफ चलेको, धेरै मान्छेलाई जिउ हजुर गर्नुपर्ने, चाकरी गर्नुपर्ने, अनि त्यो कुराहरू मेरो वास्तवमा मलाई मन परेन।
माहौल थियो त्यस्तो।
र मैले अहिलेबाट जागिर खानको लागि कहीँ कतै हजुर भनेर कुनै एउटा अमुक पार्टीको जिउ हजुर गरेर सदस्यता लिएर जागिर खाएर जीवन पर्यन्त म त उनीहरूको दास बन्नुपर्ने भन्दा त बरु जागिर नखायो भनेदेखि पोखरामा घर बनाएर बस्ने माहौल पनि बन्ला र केही न केही त गरिहालिन्छ नि। जागिर खाएर हुने भए मेरो दुईवटा दाईहरूको जागिर थियो, भाउजूको जागिर थियो, 500 एक्स्ट्रा चाहिँदाखेरि हामीलाई वास्तवमा शोचनीय परिस्थिति आइहाल्थ्यो होइन। त्यसो भएको हुनाले ती ती घटनाक्रमले जागिर आफैमा सोलुसन होइन, हामी व्यवसाय गरियो भने आफूमा स्वतन्त्र पनि भइयो र एउटा फाइनेन्सियली पनि सफल हुँदै गइयो भनेदेखि निश्चय नै पनि आजको भन्दा भोलि पक्कै राम्रो हुन्छ भन्ने एउटा विश्वासका साथ म पर्यटन क्षेत्रमा आएको हो। आएँ, धेरै साथ सहयोग साथीभाइहरूबाट, मेरा शुभचिन्तकबाट मैले पाएँ र व्यावसायिक हिसाबले म ह्यान्डिक्राफ्ट गार्मेन्टको व्यवसाय गरेँ 32 वर्षसम्म।
ए लामो समय।
मेरो 51 सालमा मेरो श्रीमतीसँग हामी विद्या म्याडम, विद्या पोखरेल, उहाँसँगको सहकार्य यति यति फ्रुटफुल बन्यो कि वास्तवमा मैले अब भनौँ न, हिजो चिरन्जीवीको पृष्ठभूमि, चिरन्जीवीको एउटा फोक्सिङ निर्मल पोखरीमा जन्मेर त्यो एउटा भिरपाखासँग खेल्दै खेल्दै पोखरा आएर, पोखरामा आएर एक मुठी माटो थिएन, एक इन्ची जग्गा जमिन थिएन हाम्रो।
हजुर। विद्या म्याडम। हजुर। आहा। व्यवसायको
आज के भनेदेखि यतिको यो व्यावसायिक प्रतिष्ठान मेरो आफ्नै हो भनेर भन्ने जुन सम्मानको के भन्ने आउन पाइएको छ। जति भए पनि मान्छेलाई पुग्ने केही पनि होइन, आत्मसन्तुष्टि र एउटा सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरो एउटा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
पुग्ने होइन, तर आफू सन्तुष्ट हुनुहुन्छ।
त्यही भएर म धेरै महत्त्वाकाङ्क्षी पनि छैन, मलाई धेरै चाहिँदा पनि चाहिँदैन। यति मिठो भए पनि चटनी टक्क जिब्रा पारेपछि जिब्रो पड्काउन पाइएको छ, हाँसेर हिँड्न पाइएको छ, यो नै खुसी हो। ठिकै छ सर।
गार्मेन्टमा के थियो हजुरको छोटो उसमा?
ह्यान्डिक्राफ्ट गार्मेन्ट, त्यो इम्ब्रोइड्री, त्यो बुट्टा भर्ने काम हुन्छ नि, हो हजुर हजुर, विशेष एकदम स्पेसल्ली।
ए एम्ब्रोइडरी त्यो पर्यटकलाई नै थियो कि? ए पर्यटकलाई। त्यसपछि तपाईँ होटलमा आउनुभयो?
म होटलमा आएको धेरै वर्ष भएको छैन, 32 वर्ष त म त्यही पेसा गरेँ।
त्यसमै गर्नु।
मैले 2 वर्ष मात्रै भयो त्यो छोडेको। मेरो मिसेसले हेरिराख्नु भएको थियो, साँझ बिहान मैले सपोर्ट गर्थेँ भनेदेखि मैले हो दिउँसोमा होटल यो 7-8 वर्ष भयो अहिले होटल चलाइरहेको छु।
ए हजुरको छोराछोरीहरू?
मेरो बाबु एउटा, छोरी एउटा र बाबुको म्यारेज भइसकेको छ, सुरक्षा लम्साल।
हजुर हजुर।
उनी बाबु नानी नै अहिले अस्ट्रेलियामा छन्।
अस्ट्रेलिया छन्। ए ए ए
अब नानी बिहा गरिसकेकी छन्, काठमाडौँ छन्, ज्वाइँ छोरी काठमाडौँ हुनुहुन्छ।
हजुर हजुर। अब हजुरले भनौँ न त्यो 48 सालदेखि हजुर लेक साइड बेस भएर काम गर्नुभयो कि त्यो एम्ब्रोइड्री नेपालभरि जान्थ्यो कि अथवा पोखराको लागि मात्रै?
यस्तो हो, हाम्रो त्यो उत्पादन भनेको मेरो एम्ब्रोइड्री गार्मेन्ट क्लथहरू भनेको सिजनल हिसाबको जाडोमा गर्मी जाडोकै कपडाहरू बनाउने, नेपाली कपडाहरूलाई पर्यटकको चाहनाअनुसार उत्पादन गरेर बिक्री वितरण गर्ने हो कि हाम्रो काम भनेको।
गार्मेन्ट। हजुर हजुर। ए पर्यटकलाई नै टार्गेट।
पर्यटकलाई नै टार्गेटेड कस्टमर भनेको स्वदेशी भन्दा पनि विदेशी पर्यटक नै हो। अहिले पछिल्लो चरणमा, पछिल्लो क्षणमा अहिलेको मार्केटमा यङ जेनेरेसनले पनि नेपाली कपडाहरू, नेपाली उत्पादनलाई अलिक बढी युज गर्न ट्रेन्ड बढेको छ, यो अलग कुरा हो। तर हाम्रो बिजनेस भनेको अलमोस्ट 90% भनेकै विदेशी पर्यटकलाई नै हुन्थ्यो र त्यहाँबाट अनि काम गर्ने कामदारहरू पनि धेरैजना हुनुहुन्थ्यो।
उहाँहरूले बुट्टा भर्ने, पर्यटकले कस्टम डिजाइनहरू बनाउने र उनीहरूको एउटा भनौँ न रोजाइ अनुसारको चाहना अनुसारको चिजहरू बनाएर कति पिस चाहियो, कतिवटा बनाइदिनु पऱ्यो, कहिलेसम्म बनाइदिनु पऱ्यो, त्यो भएर सधैँ हामी राति रातिमा पनि हामी काम व्यस्त भइरहेको थियो कि।
त्यसको मेटेरियलहरू कच्चा पदार्थ कसरी आउँथ्यो?
यस्तो हुन्छ, कच्चा पदार्थ नेपालकै टी सर्टहरू हो, cotton T shirt, 100% cotton T shirt, र त्यसको धागो भनेको सिल्क धागो हो।
ओके।
अनि बुट्टा भर्ने कालीगढहरू भनेको नेपाली कालीगढहरू नै बढी थिए, केही अब इन्डियनहरू पनि थिए, र पनि हामीले सकेसम्म नेपाललाई प्राथमिकतामा राखेर उनीहरूलाई ट्रेन्ड बनाएर जानुपर्छ। यो क्षेत्र भनेको नेपालीको लागि नि एकदमै के इन्कममा एकदम राम्रो सम्भावना बोकेको क्षेत्र थियो कि।
हजुर।
जस्तै भन्नुहोस् न, मैले यहाँ सानो डिजाइन हान्यो, त्यसको मूल्य कति भनेर 300 रुपियाँ फर इक्जाम्पल होइन, 300 रुपियाँ हाने त्यो बुट्टा हानेको मात्रै 300 रुपियाँ लियो भने आधा पैसा त्यसमा 20-30 रुपियाँ मेरो आफ्नो लगानी जोड्ने घटाउने, 300मा 270 भयो, 135 रुपियाँ मलाई, 135 रुपियाँ काम गर्ने कारिगरलाई हुन्थ्यो कि।
ए
त्यो हिसाबले कालीगढलाई पनि राम्रो अवसर थियो। र मसँग काम गर्नुभएको त्यो तत्कालीन कालीगढ भाइहरू अहिले व्यावसायिक हिसाबले एकदम उच्च ठाउँमा पुग्नुभएको छ, एकदम सफल हुनुभएको छ। उहाँहरूको 7जना साथीहरू अहिले पनि यही हामी सँगसँगै यही व्यवसायमै लागिरहेको थियौँ कि।
ए त्यहाँबाट यता किन आउनुभयो? त्यो चाहिँ अब अहिले यस्तो मार्केट
अब यो यस्तो भयो, हेर्नुहोस्, अब यो समयक्रममा हिजोको एउटा बाध्यात्मक परिस्थिति थियो, यो एउटा एकदमै anyhow we have to stand भन्ने, अब जसरी पनि उभिनै पर्छ, खुट्टा टेक्नै पर्छ भन्ने एउटा च्यालेन्ज थियो हामीलाई होइन। अब त्यो च्यालेन्जका दिनहरू बिस्तारै बिस्तारै अब घर बनाइयो, व्यवसाय बनाइयो, अब यसो अब ग्रो गर्दै गर्दै अब गइसकेपछि अब त्यो प्राथमिकता पनि बिस्तारै बिस्तारै अलि फरक हुँदै गएको हो कि।
व्यवसाय ग्रो गर्दै गएपछि
अनि उमेरको हिसाबले पनि हिजो जुन जोस जाँगर ऊर्जा जुन उत्साह जे जति थियो त्यो अब सधैँ एकनासको नहुने रहेछ।
जसरी गर्न सकिन्थ्यो
परिस्थिति फरकसँगै हाम्रो मनमा पनि यी खालका कुराहरू आए र अनि बाबु नानीले हामीले गरेको पेसा व्यवसायलाई निरन्तरता दिनुपर्छ भन्ने पाटोमा उनीहरूको ध्यान गएन।
गएन। हजुर,
नगएपछि उनीहरूको इन्ट्रेस्ट फरक भइसकेपछि हामीले पनि अब बच्चाहरूको इन्ट्रेस्टलाई मारेर जबरजस्ती यसो गर यसो गर, यहाँ फाइदा छ, मैले यत्रो कमाएको हो, तिमीहरूले पनि यही गर्नुपर्छ भनेर जबरजस्ती गर्दा पनि त्यसमा रिजल्ट आउला जस्तो मलाई लागेन। उनीहरूलाई नै फ्री छोडिदिने, उनीहरूले पनि आफ्नै मनभित्रैबाट जे कुरालाई यस भनेर भन्छन् त्यही कुराबाटै जानुपर्छ। मैले मेरो जीवनमा कतिपय कुराहरू मैले त्यति बेला अब मास्टर्स गरेँ, अहिले मास्टर्स सकाएँ मैले पछि, अब र पनि मैले मेरो फिल्ड मैले कहीँ पढ्दै पढ्दै जाँदाखेरि गएर केही गरेको भए हुन्थ्यो नि भन्ने पनि हुन्छ। तर मास्टरको सर्टिफिकेट लिइनँ मैले, किनभने मैले 2 वर्ष मास्टर्स गरेँ अनि पछिल्लो चरणमा अलिकति अब निरन्तरता दिन पनि अलिक गाह्रो गाह्रै भयो, त्यही भएर मैले के उस गरेँ।
अध्ययन गर्नुभयो,
र पनि I mean के भन्न खोजेको भने मैले एकाडेमिक फिल्ड नै मेरो प्रपर फिल्ड हुनुपर्थ्यो जस्तो पनि लाग्छ घरिघरि। मैले त्यो फिल्ड मिस गरेँ, म व्यवसायमा आएँ भनेर भन्दाखेरि मलाई कहीँ न कहीँ कहीँ न कहीँ च्यास्सा च्यास्सा पारिरहेको छ। किन पार्छ भने मेरो आफ्ना बाध्यताहरू थिए, मेरो परिस्थितिले मलाई त्यो एकाडेमिक फिल्डै सर्वेसर्वा भनेर आफूलाई त्यहाँ भिजाउन सकिनँ कि त्यो मलाई म भित्र
मेन बनाउन दिएन। तर तपाईँ यसमा एउटा सफल हुनुहुन्छ पर्यटनको क्षेत्रमा, होइन?
ठिकै छ हजुर।
पर्यटन परिषद पोखराको अध्यक्षता पनि गर्नुभयो। कस्तो छ हाम्रो समग्र रूपमा यहाँको त्यहाँ बसेर हेर्दा पोखराको पर्यटनलाई त्यहाँको
वास्तवमा पोखराको पर्यटन भनेको हेर्नुहोस्, पोखरा भनेको प्राकृतिक हिसाबले एकदमै सुन्दर छ। यहाँ ताल छ, हिमाल छ, ल्यान्डस्केप अलग खालको छ, यो ग्रिनरी यो धेरै कुराले राम्रो छ। अब प्राकृतिक हिसाबले यहाँको हावापानी साह्रै प्रतिकूल छैन, जाडोमा पनि त्यस्तो लु चल्ने खालको, अब मतलब एकदम त्यो चिसो हुने खालको पनि छैन, गर्मीमा पनि त्यस्तो केही हुने कुरै भएन।
धेरै गर्मी हुँदैन।
अनि सांस्कृतिक हिसाबले भन्नुहुन्छ भने 40-50वटा फरक फरक जात जाति भाषा भाषीको बसाइ छ पोखरामा। यहाँ भेराइटी छ क्या हेर्नुहोस्, यो भेराइटी भनेको यो कल्चरल भेराइटी भनेको पर्यटकको एउटा प्रडक्ट हो कि।
ओके।
हामीले यसलाई अलिकति जति छ त्यसलाई अझै मेटेरियलाइज गर्न सकेका छैनौँ, त्यो अलग कुरा हो। हेर्नुहोस्, यो संस्कृति भनेको इम्पोर्टेन्ट कुरा हो, तर पोखरामा छ। र
त्यो कसरी महसुस गर्छन् पर्यटकले, कसरी पाउँछन्, त्यो चिज पाउँछन्।
त्यो कस्तो भने हामीले बेला हाम्रा चाड पर्व मेला महोत्सवहरूमा यहाँका झाँकीहरू विभिन्न कल्चरहरूका विभिन्न वेशभूषाका कुराहरू जे पर्यटकले देख्छन्, लाइभली देख्छन्, जे भोग्छन् नि, हो त्यो नै प्रडक्ट हो नि। पर्यटकलाई भुलाउने त त्यस्ता चिजहरू हुन्छन् हेर्नुहोस् है। त्यो कुराहरू यहाँ मगरको संस्कृति राम्रो छ, नेवारको संस्कृति।
त्यो लेक साइडमै आउने अथवा नेपालमा आउने पर्यटकले भनौँ न, लेक साइड भनौँ, अहिले हामीले यहीँको कुरा गरौँ पोखराको, त्यो कुराहरू प्रत्यक्ष अनुभव गर्छन्।
हजुर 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 हजुर
मैले हजुरसँग जोड्न खोजेँ, जस्तै काठमाडौँको तुलनामा त्यहाँ अब ठुला त्यो रथहरू बनाउने जात्राहरू धेरै भिड होइन, त्यस्तो त हामीले पोखरामा त्यति देख्दैनौँ।
हजुर हजुर हो हजुर जात्रा धेरै हुन्छन् होइन। तर यस्तो हो कि मैले यही कुरा अरे यो कल्चरल्ली रिच भनेको हाम्रो वेशभूषा, लवाई खवाई बोलाइ, अनि त्यहाँबाट मेला महोत्सवमा एउटा हरेक झाँकीहरू जे जे जोडिन्छन् नि, एभ्री प्रडक्ट पर्यटकको लागि क्युरियस हुन्छ कि उनीहरूले उत्साहका साथ उत्सुकताका साथ एकदम हाई यो त नयाँ कुरा त, हामी पनि बाहिर जाँदाखेरि त्यो अनुभूति गर्छन् कतिपय कुराहरू।
के छ त्यस्तो विशेष? बोलाइ
उति इच एन्ड एभ्री चिजहरू भनेको कल्चर हो कि त्यो संस्कृतिसँग जोडिन्छ, कल्चरसँग जोडिन्छ र त्यसलाई उनीहरूले एउटा पोखराबाट लिएर जाने नयाँ मनभित्र एउटा नयाँ कुराहरू पनि ट्याक्क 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 टिपिरहेको हुन्छ कि यो पनि नयाँ कुरा हो भनेर भन्ने कुरा लिइरहेको हुन्छ।
यस।
प्रकृतिसँग नेचुरलसँग एउटा कुरा हुन्छ भने कल्चरसँग पनि त्यो कुराहरू हुन्छ। भने अर्को कुरा भनेको पोखराको स्ट्रेन्थ भनेको के हो भनेदेखि एडभेन्चर टुरिज्म।
एडभेन्चर, यो पछिल्लोचोटि
पोखराको एउटा साहसिक गतिविधिहरू यहाँ पोखरामा जे जति एडभेन्चर एक्टिभिटिजहरू हुन्छ नि, हजुरको यहाँ बन्जी जम्प भन्नुहोस् होइन, अल्ट्रालाइट भन्नुहोस्, प्याराग्लाइडिङ भन्नुहोस्, ट्रेकिङ भन्नुहोस्, राफ्टिङ भन्नुहोस्, धेरै गतिविधिहरू अहिले पछिल्लो चरणमा डेभलप हुँदै आएको छ नि।
प्याराग्लाइडिङ, हजुर,
यो कुनै पनि सहरमा सहरको नजिकबाट सहरको पहुँचमा यति यति चिजहरू जोडिएको हुँदैन। तपाईँ पनि मनन गर्नुहोस्, नेपालकै काठमाडौँमै जाउँ, काठमाडौँ फरक खालको टुरिज्म हो र हामीले पोखराले गौरव गर्नुपर्छ। साँच्चै नै पोखरामा यति धेरै गतिविधिहरू एडभेन्चर एक्टिभिटिजहरू छैन कि अन्त हामीले पर्यटकलाई मध्यनजर गरेर धेरै पूर्वाधारहरू पछिल्लो चरणमा अहिले धेरै पूर्वाधारहरू बनेका छन्, बन्दैछन् र पर्यटनबाट प्रतिफल लिनुपर्छ भनेर भन्ने हिसाबले ग्रामीण पर्यटनको विकासमा पनि एक खालको विकास हुँदै गएको देखेका छौँ हामीले।
अन्यत्र गाह्रो छ, सानो ठाउँमै हामीले बनेको गएको छ। यो पर्यटन परिषदकै कुरा गर्दै परिषदले के हो, कसरी काम गर्छ?
यो पोखरा पर्यटन परिषद भनेको नितान्त व्यवसाय, यो प्राइभेट निजी क्षेत्रको व्यावसायिक संस्थाहरूको पनि संस्था हो।
ए
पोखराको पर्यटनमा यहाँ hotel association, Pokhara hotel association छ, ट्रेकिङ ट्राभल एजेन्ट एसोसिएसन छ, ट्राभल एजेन्ट एसोसिएसन छ, यहाँ एम्ब्रोइडरी एन्ड गार्मेन्ट एसोसिएसन छ, ट्रेकिङ इक्विपमेन्ट सप एसोसिएसन छ, अनि त्यहाँबाट ट्याक्सी व्यवसाय समिति छ, अनि यहाँ भिलेज टुरिज्म
हजुर, नेटवर्क,
भिटोफ यहाँ छ। अनि यहाँ भन्नुहुन्छ अब यहाँका पर्यटनसँग जोडिएका धेरै व्यावसायिक संस्थाहरूको पनि छाता सङ्गठन पोखरा पर्यटन परिषद हो। त्यसमा अहिले 14वटा संस्थाहरू आबद्ध छन्।
ए
ती 14वटा संस्थाहरूको पनि एउटा छाता सङ्गठन पोखरा पर्यटन परिषद। पोखरा पर्यटन परिषदले वास्तवमा पर्यटनको हिसाबले पोखराको अथवा नेपालकै पर्यटन क्षेत्रको महत्त्व के हो, गर्नुपर्ने के हो, राज्यले लिनुपर्ने लाइन के के हो, अनि नेपाल सरकारले लिएका नीति र सिद्धान्तहरू जे छन् त्यो पर्यटन फ्रेन्डली छन् कि छैनन्, निजी क्षेत्रलाई अपग्रेड गर्ने खालका छन् कि छैनन्, निजी क्षेत्रले लगानी गर्छ, माहौल बनाइदिने राज्यले हो कि राज्यले माहौल बनाइदिनु पर्यो, त्यसको लागि पूर्वाधारमा सपोर्ट गरिदिनु पर्यो। जुन पूर्वाधार भनेको देशको विकासैसँग जोडिएको विषय हो, तर त्यो पूर्वाधारलाई टेकेर निजी क्षेत्र लगानी गर्ने र अनि त्यसको प्रतिफलबाट राज्यले पनि ट्याक्स लिने, एउटा निजी क्षेत्रले पनि आफ्नो व्यावसायिक सफलता प्राप्त गर्ने।
फाइदा रोजगार। यो यसमा जुन पर्यटन परिषद र विभिन्न संस्थाहरू छन्, यसबाट त्यस्तो कुनै नीतिगत सुझाव यहाँहरूले सरकारलाई दिनुभएको, कार्यान्वयन भएको त्यस्तो केही दृष्टान्त धेरै छ?
धेरै कुराहरू छन्, राम्रा छन् धेरै कुराहरू।
जस्तै केही उदाहरण
हामी सरकारसँग जस्तै भन्नुहोस्, अब अहिले कतिपय कुराहरू पछिल्लो चरणमा पर्यटन ऐनले अब हाम्रो निजी क्षेत्रमा स्पेसली होटल सेक्टरमा इआइए गर्नुपर्ने भन्छ नि, हजुर हजुर, त्यो गर्ने भनेर भन्यो।
ए, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, हजुर।
सानसाना होटललाई पनि त्यो खालको बाध्यता बनाइदिएको छ, त्यस्तो नगरिदिनुहोस्। कम्तीमा 50 रुमभन्दा बढी ठुल्ठुला होटलहरूलाई त्यो गरिदिए हुन्छ, न त सानसाना गेस्ट हाउस होटलहरूलाई पनि इआई नगरिकन के रिन्यू गर्नलाई अप्ठ्यारो पारिदिने।
हुँदैन। ए,
अनि यहाँ अब पोखराको लेक साइडकै सवालमा कुरा गर्दा यहाँका के जति पनि यो वार्ड नम्बर 6 मा घर बनाउँदाखेरि 2 तलाभन्दा माथिको घरको सम्पन्न कसैको पनि छैन। हेर्नुहोस्, यो खालको अव्यवहारिक खालको सिद्धान्त बनाएर अब चल्दैन। व्यवहारिक बनाइदिनुहोस्, जुन कार्यान्वयन गर्नलाई अप्ठ्यारो पर्दैन त्यो नीति बनाउनुहोस्, नीति बनाइसकेपछि कार्यान्वयन गरिदिनुहोस्। कि यहाँ अहिले कस्तो छ भने नीति नबनाइदिने, अनि त्यहाँबाट कार्यान्वयन भइरहेको हुन्छ फिल्डमा, अनि त्यहाँबाट पछि त्यही विषाक्त हुन्छ र अनि त्यसलाई ढाल्न भनेर अनि राज्यको संयन्त्र इनर्जी जति सबै त्यहाँ खर्चिरहेको हुन्छ कि त्यस्तो गर्ने होइन। त्यसले गर्दा कस्तो निजी क्षेत्रको पनि खर्च भइसकेका हुन्छ, उनीहरूले पनि लगानी गरिसकेका हुन्छन्, अनि सरकारले त्यसका विरुद्धमा एक्सन लिँदाखेरि साँच्चै नै राष्ट्रलाई घाटा हुन्छ, एउटा नागरिकलाई घाटा हुनु भनेको राज्यको लागि पनि घाटै हो त।
राज्यकै स्रोत खर्च हुन्छ त्यसमा होइन, दुरुपयोग
त्यसो भएको हुनाले हामीले त्यो पोलिसी निर्माण गर्ने बेलामा एउटा प्र्याक्टिकल पोलिसीहरू निर्माण गर्नु पऱ्यो, व्यवहारिक हिसाबले इम्प्लिमेन्ट गर्ने सवालमा कमन समस्या नहुने खालको पोलिसीहरू बनाउनु पऱ्यो। त्यसको लागि एउटा अन्तर्क्रिया छलफल अब पोखराको पर्यटन व्यवसायीसँग पनि बेला बेलामा हुन्छन्। हेर्नुहोस्, धेरै कुराहरू धेरै हुन्छन्।
भइरहेको छ। तपाईँहरूको आन्तरिक पनि हुन्छ, सरकारी
अनि यातायातका साधनहरूमा अब अहिले भन्नुहोस् एउटा हरियो प्लेट भनेको छ होइन, रातो प्लेट भनेको छ, कालो प्लेट भनेको छ, यसका आफ्ना आफ्नै मापदण्ड क्राइटेरियाहरू छन्। अनि उनीहरूको बिचमा केही कहिले कताको मिसअन्डरस्ट्यान्डिङ र कन्फ्युजनहरू हुन्छन्, छलफलबाट ती कुराहरू निराकरण गर्नु पर्यो। यस्ता विविध कुराहरूमा निजी क्षेत्र र सरकारको बिचमा धेरै छलफल र अन्तर्क्रिया गरेर नै सँगसँगै अगाडि बढ्ने बाध्यता छ, हामी त्यही गर्नु पनि पर्छ। र अहिले केही कुराहरू कमी कमजोरी र यसलाई बुझाइमा फरक पऱ्यो भनेदेखि यसलाई छलफललाई लम्ब्याउनु पर्यो, लामो छलफल गर्यो र यसका विज्ञहरूबाट यसको बारेमा स्पष्ट भएर आइयो भनेदेखि निश्चय नै पनि सरकार र पर्यटन व्यवसाय भनेको एकअर्काको पर्याय हुन्। यो सरकारको सपोर्ट बिना पर्यटन क्षेत्र मात्रै अगाडि बढेर सफलता प्राप्त गर्न सक्दैन, निजी क्षेत्रले मात्रै सक्दैन, अप्ठ्यारो हुन्छ।
सक्दैन, निजी क्षेत्रले मात्रै त सम्भव छैन। मैले एउटा बाहिरबाट आउने साथीहरूको कुरा सुन्दाखेरि उहाँहरूको अनुभव चाहिँ काठमाडौँबाट पनि खास गरी भनौँ न बसबाट आउने यात्रुहरू, खासै सार्वजनिक साधनहरू चढ्ने जति पनि हाम्रो बाहिरबाट आउनेहरू हुन्छन् उनीहरू चाहिँ धेरैजसो त्यो झोलै तान्ने जस्तो कि यता आइजा बसमा होइन, अनि झरेपछि पनि त्यस्तै कुन होटलमा जाने भन्ने होइन, यस्तो कुरामा यसो एक दुईवटा मलाई चाहिँ यो साथीहरूले चाहिँ कन्सर्न राख्नु भएको थियो कि अब यसो पक्कै पनि काम त भएको छ होइन, तर त्यो इम्प्लिमेन्टेसनमा कस्तो छ त्यसो?
हजुर हजुर, यस्तो छ। अहिले खास कुरा के हो भने हिजो हामीसँग पर्यटक सँगको डाइरेक्ट प्रत्यक्ष पहुँचमा यहाँका व्यवसाय त्यो पर्यटकसँग जोडिन सक्दैन थियो कि त्यो मेकानिजमै थिएन।
थिएन।
अहिले जो आइटीको विकासले तपाईँ हामीलाई कहाँ पुर्याइसक्यो। अहिले हाम्रो होटलमा कतिजना गेस्ट आज बेलुका हुन्छन् अलरेडी फिक्स भइसकेको छ, बुकिङ भइसकेको छ।
अहिले यस यस ओके
रुम पाइन्छ भनेर सोध्दै खोज्ने मान्छे त तपाईँको 15% पनि हुँदैन।
छैन। ओके,
भन्न खोजेको अहिले त्यस्तो भइसक्यो। हेर्न समयले त्यो फरक पारिसक्यो एउटा कुरो।
सबै प्रिपेयर भएर
दोस्रो कुरो पनि जुन हजुरले भन्नुभएको छ, साँच्चै नै हिजो कुनै बेला यो कुरा थियो, नभएको होइन, हामीले बुझेका थियौँ, हामीले पनि देखेका थियौँ।
त्यो थियो,
र त्यसलाई व्यवस्थित बनाउन र पर्यटकलाई ह्यासल भयो, ह्यासल फ्री टुरिज्मलाई कसरी केदेखि निर्माण गर्न सकिन्छ, त्यसमा हामीले कसरी यसलाई व्यवस्थित मर्यादित तरिकाले कुन होटलमा जान चाहेको छ पर्यटक त्यसैमा सहज रूपमा जान सकोस् भनेर हामीले धेरै प्रयासहरू गर्दै गर्दै यसलाई व्यवस्थित बनाउनकै लागि पोखरा पर्यटन परिषदको परिकल्पना पनि यस्तै यस्तै कुराबाट आएको हो कि।
त्यही
के हुन्थ्यो भने हिजो सबै सेक्टरको व्यवसायीहरू आफ्नो आफ्नो ठाउँमा जिम्मेवार बन्ने र यहाँको पर्यटनलाई वाउ बनाउने सवालमा पोखरा पर्यटन परिषदको कल्पना गरिएको हो कि होटलसँग आफ्नो कामहरू गरिरहेको हुन्छ, तर ट्रेकिङ एजेन्सी एसोसिएसनले आफ्ना काम गरिरहँदा कहिलेकाहीँ दुईटाको बिचमा कन्फ्युजन हुन सक्ने, एउटै खालको एउटै फोरममा बसेर छलफलको वातावरण नबन्ने, एउटाको इस्युलाई अर्कोले नबुझ्ने, अर्कोको इस्युलाई अर्कोले नबुझ्ने र व्यवसाय व्यवसायको बिचमा कहीँ न कहीँ कन्फ्लिक्ट अथवा कन्फ्युजन हुने परिस्थिति भयो भनेदेखि टुरिज्म सेक्टर स्ट्रङली अगाडि बढ्न सक्दैन। यसलाई यसका कन्फ्युजनहरू कहीँ पनि रहनु हुँदैन। यसको काम यो, यसको यो, यसको यो, यसको यो, यसलाई एकदम हरेक कामहरू सबैका साझा हुन्। त्यसले प्राप्त गर्ने प्रतिफल भनेको अर्को दिन अर्कोले पाउँछ, अर्को दिन तेस्रो दिन अर्कोले पाउँछ, सबै सबैले पाउने भएको हुनाले यसको बेनिफिट सेयरिङ, बेनिफिट लिने कुरामा कोही पनि नचुकौँ, तर पर्यटक ल्याउने भन्ने कुरो पहिलो प्राथमिकता रहनुपर्छ भन्ने हिसाबले नै हामीले पोखरा पर्यटन परिषदको परिकल्पना पनि त्यही आधारमा भएको हो कि। मैले यसको हिस्ट्री यसो हेर्दै जाँदा हामी 52 सालदेखि पोखरा पर्यटन परिषदको जन्म भएको हो। त्यति बेलादेखिका विकास क्रमहरूलाई हेर्दा वास्तवमा पोखराको पर्यटनलाई रेस्पोन्सिबल टुरिज्मको हिसाबले कसरी लिएर जान सकिन्छ, जिम्मेवारीपूर्ण पर्यटन एकदमै यो इम्पोर्टेन्ट कुरा छ कि हेर्नुहोस्, रेस्पोन्सिबल टुरिज्म एकदमै इम्पोर्टेन्ट कुरा छ। यो पाटोमा कोही पनि त्यससँग पर्यटकसँग ठोक्किने कुनै पनि कम्पोनेन्टहरूले जिम्मेवारीपूर्ण व्यवहार गर्नु पऱ्यो कि कसैलाई झोला तान्न जान नि भएन, कसैलाई नचाहिँदो मूल्य लिएर ठगिएँ भन्ने अनुभूति पनि पार्न पनि भएन, पर्न पनि भएन। तर के भनेदेखि र हामी जिम्मेवार त भएर कति पर्सेन्ट मुनाफा लिनुपर्ने हो, कति दिनुपर्ने हो, कति कसरी सर्भिस दिने, अनि बोलेको कुरामा फ्रड हुनु पनि भएन, झुक्क्याएर पर्यटकसँग पैसा लिनु पनि भएन। एकदम नितान्त उसलाई पनि म ठगिएको छैन, मलाई यो मान्छेले एकदम राम्रो गरिरहेछ, म ठगिएको छैन, एकदम good, Nepal is very good, Nepali people are also very good भन्ने फिलिङ एउटा पर्यटकले यहाँबाट बोकेर गयो भने मात्रै अनि उसले नेपालको मार्केटिङ त उसलेबाट त्यहीँबाट सुरु हुन्छ कि। माउथ टु माउथ टुरिज्मको प्रमोसन भनेको इम्पोर्टेन्ट हो नि। हो, त्यो खालको अनुभूति दिलाउन सक्ने व्यवसाय र व्यावसायिक प्रतिष्ठान र त्योसँग जोडिएका कामदार स्टाफहरू भन्नुहोस् अथवा ओनर्सहरू भन्नुहोस्, सबै सबै आफ्नो आफ्नो ठाउँमा जिम्मेवार भएर लागियो भने नेपालको पर्यटनले निश्चय फड्को मार्छ। राम्रो भइरहेछ अहिलेको। मलाई त्यस्तो साह्रै नै अहिले अलि इजी मनी, क्विक मनी, अन्त के गर्न हुने के गर्न नहुने नछुट्याइकन बेमतलबबाट पैसाको लागि मात्रै चल्न खोज्ने प्रवृत्ति जुन अलिक कता कहिले कता देखिन्छ, तर त्यसलाई निरुत्साहित गर्नुपर्छ। अहिलेको हाम्रो च्यालेन्जिङ भनेको अलिकति कहिले कता अलि उचालिन्छ, कहिले डाउन हुन्छ।
त्यो धेरै कम भएको छ त्यो, तर पनि अहिले।
अहिले।